आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा मनाइएको छ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा गरी यो दिवस मनाउने गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। एक रिपोर्ट।
सुनसरी 8 स्थित विश्वकर्मा मन्दिरमा यस वर्ष पूजाका लागि अत्याधिक भिड देखियो। बिहान 4 बजेदेखि नै धरान 8 को विश्वकर्मा मन्दिरमा श्रद्धालुहरूको भिड लाग्न थालेको थियो। सवारी साधनका धनी, मेसिनरी व्यापारी, उद्योगी, मजदुरदेखि सर्वसाधारणसम्म पूजाका लागि लामो लाइनमा देखिएका थिए। वर्षेनी भक्तजनहरूको आस्था बढ्दै गएकाले पनि प्रदेश सरकार र स्थानीय सरकारको सहयोगमा भौतिक संरचनाहरू थप्दै गएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
विश्वकर्मा मन्दिर अगाडिको प्रवेशद्वार छ। यो प्रवेशद्वारलाई चाहिँ जीर्णोद्धार गरेका छौँ। यो जीर्णोद्धार भक्तजनहरूको चन्दा भेटी मार्फत मात्र गरेका छौँ। प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारको 1 रुपियाँ बजेट बिनै हामीले निर्माण गरेका छौँ। लगभग हामीले 7.5 लाख रुपियाँ खर्च गरिसकेका छौँ। अझै अपूर्ण छ, निर्माण कार्य जारी छ।
मन्दिर पुग्न नसक्नेले घरमै सवारी साधन, मेसिन, औजार तथा हात हतियारहरूको पूजा गरी भगवान विश्वकर्मालाई सम्झेका छन्। फलाम तथा पाट पूर्जाको पूजा गरेमा ती सामग्री दीर्घकालीन रूपमा टिक्ने विश्वास रहिआएको छ।
पहिलादेखि नै आउँछौँ विश्वकर्मा मन्दिरमा पूजा गर्नलाई चाहिँ। हजुर, एकदमै विश्वास छ विश्वकर्मा बाबाप्रति। उहाँहरूको विश्वास भएर नै आएको आज हामी, आस्था, उहाँप्रतिको आस्थाले नै, उहाँको आशीर्वादले नै तानेर यहाँसम्म आएको हो।
प्रत्येक वर्ष हामीहरू जुन मेसिनरी काम गर्छौँ त्यसका लागि एउटा विश्वकर्मा पूजा, विश्वकर्मा बाबाको पूजा गर्ने नियम छ। पहिल्यैदेखि परपुर्खादेखि आएको यो नियम हो। त्यसैले गर्दाखेरि यसमा चाहिँ हामी विश्वकर्मा भन्ने बित्तिकै कल कारखाना र यो जुन उद्योगमा लाग्ने जुन हाम्रा जुन मेसिनरी चिज छ त्यसको मालिक भन्ने बुझिन्छ।
विश्वकर्मा पूजा भनेको हाम्रो यो अब मैले जहाँसम्म बुझेअनुसार, हुन त धर्मको ज्ञाता त होइन, तर पनि बुझेअनुसार यो परम्पराकालदेखि असोज 1 गते चल्दै आएको हो। अब यो चाहिँ खासमा अब यान्त्रिक जति पनि यन्त्रहरू छन् त्यसको पूजा गरिन्छ र हाम्रो एउटा धर्म संस्कृतिमा के छ भनेदेखि हरेक चिजको एकजना प्रमुख देवता मानेर हामीले पूजा गरिन्छ।
विश्वकर्मालाई वास्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा मानिन्छ। यही सम्झनामा नेपालका कालीगढले भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी सम्मान गर्ने गर्छन्।
विश्वकर्मा भनेका चाहिँ ब्रह्माजीका पुत्र मानिनुहुन्छ। त्यो देवराज इन्द्र लगायत सम्पूर्ण देवताहरूका इन्जिनियर, देवताहरूका शिल्पीकार, देवताहरूका यन्त्र र गृह निर्माता, देवताहरूका मार्गदर्शक विश्वकर्मालाई मानिन्छ। यो काम चाहिँ विश्वकर्मालाई दिएको थियो। जसरी जलको अधिकार अहिलेको अवस्थामा भन्यो जल स्रोत मन्त्री वरुण देवता, अब अहिलेको गृहमन्त्री जस्तो कसले के काम गरे भन्ने हेर्ने यमराज सूर्यपुत्र, अब सम्पूर्णलाई उज्यालो दिने अहिलेको ऊर्जा मन्त्री जस्तो सूर्य भगवान है, तत्तत् देवताहरूलाई तत्तत् अधिष्ठाता मान्ने प्रचलन छ। त्यसमा विश्वकर्मालाई तत् अधिकार प्रदान गरेर तिनै विश्वकर्माले गर्नुभएको अध्ययनका आधारमा तत्शास्त्रको अध्ययन गरी अहिले भौतिक शास्त्रहरूको पनि त्यहाँबाट नै निर्माण भएको।
वास्तुशास्त्र पुस्तकका लेखक एवं अध्येताको सम्झनामा यस दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा पनि मनाउने गर्छन्। विश्वकर्मा प्रकाश नामक वास्तुशास्त्रको ग्रन्थ उहाँले नै रचना गर्नुभएको विश्वास गरिने वास्तुशास्त्री शिव पोखरेल बताउनुहुन्छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेत, उर्लाबारीबाट ज्योति शर्मा र दमकबाट सूर्य तिमसिनाको रिपोर्ट।